नमस्कार साथीहरू, फेरि पनि स्वागत छ हजुरहरूलाई यस युट्युब च्यानलमा। हिजोको भिडियोमा चाहिँ हामीले 25वटा प्रश्नहरू छलफल गरेका थियौँ भने सो बाँकी रहेका 25वटा प्रश्नहरू यस भिडियो अन्तर्गत रहेर छलफल गर्नेछु। सो भिडियोलाई चाहिँ स्किप नगरी अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला र साथै हजुरहरूले अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गरेर चाहिँ जोडिन सक्नुहुन्छ है त। ल, आजको हाम्रो फर्स्ट टपिक रहेको छ साथीहरू, भूगोल, वातावरण र जनसङ्ख्या है त। तपाईँलाई चाहिँ यो टपिकबाट पनि जम्मा 5वटा प्रश्नहरू चाहिँ सोध्ने गर्छ है त। ल, प्रश्न नम्बर 1 मा भनेको छ, तलका देखाएका मध्ये युरोप महादेशको होचो भाग चाहिँ कुन हो त? अप्सनमा रहेका छन् मृत सागर, डेथ भ्याली, क्यास्पियन सागर, असाल ताल गरेर चारवटा विकल्प दिएको छ। यसमध्ये सही विकल्प छान्नुहोस् त। तलका देखाएका मध्ये युरोप महादेशको होचो भाग कुन हो त? यसको सही एन्सर भनेको चाहिँ तपाईँको अप्सन नम्बर सी हुन्छ है त, क्यास्पियन सागर। युरोप महादेशको चाहिँ होचो भाग कुन हो त? क्यास्पियन सागर हो भने त्यसै गरी साथीहरू यो मृत सागर भनेको चाहिँ कसको त? यो भनेको चाहिँ तपाईँको एसिया महादेशको है त। यो भनेको चाहिँ तपाईँको एसिया महादेशको चाहिँ होचो भाग हो भने त्यसै गरी डेथ भ्याली भनेको चाहिँ के को त? यो डेथ भ्याली भनेको चाहिँ तपाईँको उत्तर अमेरिका है त, उत्तर अमेरिका महादेशको है त। के को त साथीहरू? उत्तर अमेरिका महादेशको सबैभन्दा होचो भाग कुन हो त? डेथ भ्याली हो भने त्यसै गरी असाल ताल भनेको चाहिँ तपाईँको अफ्रिका महादेशको है त। यो भनेको चाहिँ तपाईँको अफ्रिका महादेशको चाहिँ होचो भाग हो है त। ल, एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर सुन्नुहोस् है त। तलका देखाएका मध्ये युरोप महादेशको चाहिँ होचो भाग कुन हो त? युरोप महादेशको चाहिँ होचो भाग भनेको चाहिँ क्यास्पियन सागर हो। त्यसै गरी अर्को चाहिँ तपाईँले के बुझ्नु पर्यो यहाँनिर, एसिया महादेशको चाहिँ होचो भाग कुन हो त? मृत सागर है त। एसिया महादेशको होचो भाग कुन हो त? मृत सागर हो भने त्यसै गरी उत्तर अमेरिका है त। के को त साथीहरू? उत्तर अमेरिका। उत्तर अमेरिका महादेशको होचो भाग कुन हो त? डेथ भ्याली हो भने त्यसै गरी अफ्रिका महादेशको होचो भाग भनेको चाहिँ के हो त? असाल ताल हो है त। ल, त्यसै गरी प्रश्न नम्बर 2 मा रहेको छ, तलका देखाएका मध्ये दक्षिण अमेरिका महादेशलाई कुन उपनामले चिनिन्छ त? अप्सनमा रहेका छन् पृथ्वीको फोक्सो, पुरानो संसार, जू अफ the world, धर्मको जन्मभूमि गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। तलका देखाएका मध्ये दक्षिण अमेरिका महादेशलाई कुन उपनामले चिनिन्छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, पृथ्वीको फोक्सो है त साथीहरू। दक्षिण अमेरिका महादेशलाई कुन उपनामले चिनिन्छ त? पृथ्वीको फोक्सोको उपनामले चिनिन्छ भने त्यसै गरी साथीहरू अर्को चाहिँ तपाईँले बुझ्नुपर्ने खास के हो भनेपछि युरोप महादेशलाई त। के त साथीहरू? युरोप महादेशलाई चाहिँ कुन उपनामले चिनिन्छ? युरोप महादेशलाई भनेको चाहिँ पुरानो संसारको उपनामले चिनिन्छ। त्यसै गरी अफ्रिका महादेशलाई चाहिँ कुन उपनामले चिनिन्छ त? अफ्रिका महादेशलाई भनेको चाहिँ तपाईँको जू अफ the वर्ल्डको उपनामले चिनिन्छ भने त्यसै गरी एसिया महादेशलाई भनेको चाहिँ कुन त साथीहरू? एसिया महादेशलाई भनेको चाहिँ तपाईँको धर्मको जन्मभूमिको उपनामले चाहिँ चिनिन्छ है त। ल, एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर सुन्नुहोस् है त। तलका देखाएका मध्ये दक्षिण अमेरिका महादेशलाई कुन उपनामले चिनिन्छ? दक्षिण अमेरिका महादेशलाई भनेको चाहिँ तपाईँको पृथ्वीको फोक्सोको उपनामले चिनिन्छ। त्यसै गरी युरोप महादेशलाई कुन त? युरोप महादेशलाई चाहिँ कुन उपनामले चिनिन्छ? युरोप महादेशलाई भनेको चाहिँ तपाईँको पुरानो संसारको उपनामले चिनिन्छ। र त्यसै गरी अफ्रिका महादेशलाई चाहिँ कुन उपनामले चिनिन्छ? अफ्रिका महादेशलाई भनेको चाहिँ तपाईँको जू अफ the वर्ल्डको उपनामले चिनिन्छ भने त्यसै गरी एसिया महादेशलाई भनेको चाहिँ तपाईँको एसिया महादेशलाई चाहिँ कुन उपनामले चिनिन्छ त? एसिया महादेशलाई भनेको चाहिँ धर्मको जन्मभूमिको चाहिँ उपनामले चाहिँ चिनिन्छ है त। ल, त्यसै गरी प्रश्न नम्बर 3 मा रहेको छ, नेपालको ठुलो हिमनदी लाङटाङ हो भने दक्षिण अमेरिका महादेशको सबैभन्दा ठुलो हिमनदी चाहिँ कुन हो त? अप्सनमा रहेका छन् किलिमन्जरो, पेरिटो मोरेनो, सियाचेन, त्यसै गरी भट्टाजुकल गरेर चारवटा विकल्प दिएको छ। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालको ठुलो हिमनदी लाङटाङ हो भने दक्षिण अमेरिका महादेशको सबैभन्दा ठुलो हिमनदी चाहिँ कुन हो त? यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर बी हुन्छ है त साथीहरू, पेरिटो मोरेनो है त साथीहरू। दक्षिण अमेरिका महादेशको सबैभन्दा ठुलो हिमनदी कुन हो त? पेरिटो मोरेनो हो भने त्यसै गरी साथीहरू यो किलिमन्जरो भनेको चाहिँ के को त? यो किलिमन्जरो भनेको चाहिँ तपाईँको अफ्रिका महादेशको है त। अफ्रिका महादेशको सबैभन्दा ठुलो हिमनदी कुन हो त? किलिमन्जरो हो भने त्यसै गरी सियाचेन भनेको चाहिँ तपाईँको एसिया महादेशको है त। एसिया महादेशको सबैभन्दा ठुलो हिमनदी चाहिँ कुन हो त? सियाचेन हो भने त्यसै गरी भट्नाजुगल भनेको चाहिँ तपाईँको युरोप महादेशको चाहिँ सबैभन्दा ठुलो हिमनदी हो है त। भट्नाजुगल भनेको चाहिँ कसको त साथीहरू? युरोप महादेशको चाहिँ सबैभन्दा ठुलो हिमनदी हो है त।
ल एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर सुन्नुहोस् है त। यो प्रश्न एकदमै इम्पोर्टेन्ट छ, तपाईँलाई चाहिँ इक्जाममा चाहिँ सोध्न सक्छ है त। नेपालको ठुलो हिमनदी लाङटाङ हो भने दक्षिण अमेरिका महादेशको सबैभन्दा ठुलो हिमनदी चाहिँ कुन हो त? दक्षिण अमेरिका महादेशको सबैभन्दा ठुलो हिमनदी भनेको चाहिँ तपाईँको पेरिटो मोरेन हो। त्यसै गरी अफ्रिका महादेशको सबैभन्दा ठुलो हिमनदी कुन हो त? अफ्रिका महादेशको सबैभन्दा ठुलो हिमनदी कुन हो त? किलिमन्जरो हो भने त्यसै गरी एसिया महादेशको चाहिँ कुन त? एसिया महादेशको भनेको चाहिँ तपाईँको सियाचेन हो भने त्यसै गरी यो भटनाचुकुल भनेको चाहिँ तपाईँको युरोप महादेशको चाहिँ ठुलो हिमनदी है त। युरोप महादेशको चाहिँ ठुलो हिमनदी भनेको चाहिँ कुन हो त? भटनाचुकुल है त। ल त्यसै गरी प्रश्न नम्बर 4 मा रहेको छ, नेपालमा पिछडिएको स्थानीय तहमा सूचीकृत स्थानीय तहको सङ्ख्या कति रहेको छ त? अप्सनमा रहेका छन् 55वटा, 56वटा, 57वटा, 58वटा गरेर 4वटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालमा पिछडिएको स्थानीय तहमा सूचीकृत स्थानीय तहको सङ्ख्या चाहिँ कति रहेको छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त साथीहरू, 57वटा रहेका छन् है त। नेपालमा पिछडिएको स्थानीय तहमा सूचीकृत स्थानीय तहको सङ्ख्या चाहिँ कति रहेका छन्? 57वटा रहेका छन्। यी 57वटा पिछडिएको स्थानीय तहमध्ये, यी 57वटा पिछडिएको स्थानीय तहमध्ये नगरपालिका भनेको चाहिँ तपाईँको 8वटा रहेका छन्। त्यसै गरी गाउँपालिका भनेको चाहिँ तपाईँको कति 49वटा रहेका छन्। र यसरी चाहिँ जम्मा यी 57वटा स्थानीय तह भनेको चाहिँ तपाईँको नेपालको पिछडिएको स्थानीय तहमा सूचीकृत रहेका छन्। र त्यसै गरी तपाईँले अर्को कुरा के बुझ्नु पर्यो भनेपछि हैन सबैभन्दा धेरै पिछडिएको स्थानीय तह भएको प्रदेश भनेको चाहिँ तपाईँको कर्णाली है त। कुन त साथीहरू? कर्णाली प्रदेश हो। कर्णाली प्रदेश हो, जसमा चाहिँ 30वटा रहेका छन् है त। जसमा चाहिँ कतिवटा त? 30वटा स्थानीय तह रहेका छन्। त्यसै गरी जिल्ला भन्यो भने तपाईँले चाहिँ कुन बुझ्नु पर्यो त? बझाङ भनेर चाहिँ बुझ्नु पर्यो है त। बझाङ हो। जिल्लामा धेरै भनेको चाहिँ बझाङ, त्यसै गरी प्रदेशमा धेरै भनेको चाहिँ कर्णाली हो। र जिल्लामा चाहिँ बझाङमा चाहिँ कतिवटा रहेका छन् त? जम्मा कति 6वटा चाहिँ रहेका छन् है त। ल यसरी चाहिँ तपाईँले चाहिँ बुझ्नु होला है त यो। प्रश्न नम्बर 5 मा रहेको छ, 12 बन्ड 18 खण्ड जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ त? अप्सनमा रहेका छन् अछाम, सुर्खेत, रुकुम, धनुषा गरेर 4वटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त साथीहरू। 12 बन्ड 18 खण्ड जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त साथीहरू, अछाम जिल्लालाई चाहिँ चिनिन्छ है त। 12 बन्ड 18 खण्ड जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ त? अछाम जिल्लालाई चिनिन्छ भने त्यसै गरी साथीहरू तपाईँले चाहिँ अर्को कुरा खास के बुझ्नु पर्यो भनेपछि यो 12 बन्डाल के त साथीहरू, 12 बन्डाल र अर्को भनेको त 18 खण्डालको है त। 18 खण्डालको जिल्ला भनेर चाहिँ कुन जिल्लालाई चिनिन्छ त? सुर्खेत जिल्लालाई चिनिन्छ भने त्यसै गरी यो 12 बन्डल 18 खण्डल जिल्ला भनेर चाहिँ अछाम जिल्लालाई चिनिन्छ। र त्यसै गरी 12 बन्डाल र 18 खण्डालको जिल्ला भनेर चाहिँ तपाईँको चाहिँ सुर्खेत जिल्लालाई चाहिँ चिनिन्छ है त। यसमा चाहिँ तपाईँले चाहिँ झुक्किनु भएन है त साथीहरू। अछाम भन्दाखेरि चाहिँ तपाईँले 12 बन्ड 18 खण्ड भनेर बुझ्नु पर्यो र सुर्खेत भन्दाखेरि तपाईँले चाहिँ के बुझ्नु पर्यो त? बन्डाल भनेर बुझ्नु पर्यो है त। 12 बन्डाल, 12 बन्डाल र के त 18 के त खण्डाल भनेर चाहिँ यसरी चाहिँ बुझ्नु पर्यो है तपाईँले सुर्खेतलाई। त्यसै गरी अर्को चाहिँ तपाईँले के हेर्नु पर्यो भनेपछि होइन यो रुकुम भनेको चाहिँ तपाईँको के त साथीहरू 52 पोखरी, 52 पोखरी र 53 के त 53 टाकुरी है त। 52 पोखरी 53 टाकुरीको जिल्ला भनेर चाहिँ तपाईँको यो रुकुमलाई चिनिन्छ भने र अर्को भनेको चाहिँ यो धनुषालाई भनेको के त? यो धनुषालाई भनेको चाहिँ तपाईँको के त 52 कुटी, 52 कुटी, त्यसै गरी 72 के त 72, सरी 72 है त। 72 कुण्डको जिल्ला भनेर चाहिँ कसलाई चिनिन्छ त? धनुषालाई चिनिन्छ है त। 72 के त 72 कुण्डको जिल्ला भनेर चाहिँ कसलाई चिनिन्छ? धनुषालाई चिनिन्छ भने त्यसै गरी साथीहरू यहाँनिर चाहिँ अर्को कुरा के बुझ्नु पर्यो भनेपछि तपाईँले यो के अरे जिल्लाको ठाउँमा चाहिँ सहर भन्यो भने, जिल्लाको ठाउँमा के त सहर भन्यो भने तपाईँले चाहिँ के त जनकपुर भनेर बुझ्नु पर्यो है त। जनकपुर भनेर चाहिँ बुझ्नु पर्यो। यदि जिल्ला भन्यो भने चाहिँ तपाईँले धनुषा भनेर बुझ्नु पर्यो र यदि यहाँनिर चाहिँ सहर भन्यो भने चाहिँ तपाईँले चाहिँ जनकपुर भनेर चाहिँ बुझ्नु पर्यो है त। ल एकचोटि फेरि यसलाई प्रश्न चाहिँ ध्यान दिएर हेर्नुहोस् है त। यो एकदमै महत्त्वपूर्ण प्रश्न तपाईँलाई चाहिँ सोध्न सक्छ है त कहिलेकाहीँ। 12 बन्ड 18 खण्ड जिल्ला भनेर चाहिँ कुन जिल्लालाई चिनिन्छ? अछाम जिल्लालाई चाहिँ चिनिन्छ। त्यसै गरी सुर्खेतलाई भनेको चाहिँ के त साथीहरू तपाईँको 12 बन्डाल है त, 12 बन्डाल र के त 18 के त खण्डालको है, 18 के त 12 बन्डल 18 खण्डालको जिल्ला भनेर चाहिँ तपाईँको सुर्खेत जिल्लालाई चिनिन्छ भने त्यसै गरी रुकुमलाई भनेको चाहिँ तपाईँको के त साथीहरू 52 पोखरी, 52 पोखरी 53 टाकुरीको है त।
52 पोखरी, 53 टाकुरीको जिल्ला भनेर चाहिँ कुन जिल्लालाई चिनिन्छ त? रुकुमलाई चिनिन्छ भने त्यसै गरी तपाईँको धनुषालाई भनेको चाहिँ के त साथीहरू? 52 कुटी, 52 कुटी 72 के त 72 कुण्डको जिल्ला भनेर चाहिँ कुन जिल्लालाई चिनिन्छ त? यो धनुषालाई चिनिन्छ भने त्यसै गरी यहाँनिर यदि तपाईँले चाहिँ जिल्ला नभनेर सहर भन्यो भने चाहिँ तपाईँले जनकपुर भनेर चाहिँ बुझ्नु पऱ्यो है त, जनकपुर भनेर चाहिँ बुझ्नु होला है त। ल त्यसै गरी साथीहरू फेरि चाहिँ हाम्रो अर्को टपिक रहेको छ इतिहास र संस्कृति है त। तपाईँलाई चाहिँ यो टपिकबाट पनि जम्मा 5वटा प्रश्नहरू चाहिँ सोध्ने गर्छ है त। प्रश्न नम्बर 6 मा रहेको छ एक दिवसीय क्रिकेटमा सबैभन्दा बढी छक्का प्रहार गर्ने देश चाहिँ कुन हो त? अप्सनमा रहेका छन् भारत, उरुग्वे, सुमेरिया, स्विडेन गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प भन्नुहोस् त, एक दिवसीय क्रिकेटमा सबैभन्दा बढी छक्का प्रहार गर्ने देश चाहिँ कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त साथीहरू, भारत हो है त। एक दिवसीय क्रिकेटमा सबैभन्दा बढी छक्का प्रहार गर्ने देश भनेको चाहिँ कुन हो त? भारत हो भने त्यसै गरी साथीहरू अर्को चाहिँ तपाईँले के बुझ्नु पर्यो भनेपछि पहिलो विश्वकप फुटबल जित्ने देश भनेको चाहिँ तपाईँको उरुग्वे है त। के त साथीहरू? पहिलो विश्वकप के त फुटबल है त। पहिलो विश्वकप फुटबल जित्ने देश भनेको चाहिँ कुन हो त? उरुग्वे हो भने त्यसै गरी अर्को चाहिँ तपाईँले के बुझ्नु पर्यो, नक्सा बनाउने विश्वको पहिलो देश भनेको चाहिँ सुमेरिया है त। नक्सा बनाउने विश्वको पहिलो देश भनेको चाहिँ सुमेरिया। त्यसै गरी यो स्विडेन भनेको चाहिँ तपाईँको पहिलो बैङ्क नोट जारी गर्ने देश है त। के त साथीहरू? पहिलो बैङ्क नोट जारी गर्ने देश भनेको चाहिँ तपाईँको स्विडेन हो है त। ल एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर हेर्नुहोस् है त। एक दिवसीय क्रिकेटमा सबैभन्दा बढी छक्का प्रहार गर्ने देश भनेको चाहिँ कुन हो त? भारत हो भने त्यसै गरी पहिलो विश्वकप फुटबल जित्ने देश भनेको चाहिँ तपाईँको उरुग्वे है त। के त साथीहरू? पहिलो विश्वकप फुटबल जित्ने देश भनेको तपाईँको चाहिँ उरुग्वे हो भने त्यसै गरी नक्सा बनाउने विश्वको पहिलो देश भनेको चाहिँ सुमेरिया है त। के त? नक्सा बनाउने विश्वको पहिलो देश भनेको चाहिँ सुमेरिया हो भने त्यसै गरी अर्को भनेको चाहिँ तपाईँले के बुझ्नु पर्यो भनेपछि पहिलो बैङ्क नोट जारी गर्ने देश भनेको चाहिँ स्विडेन है त। पहिलो के त बैङ्क नोट जारी गर्ने देश भनेको चाहिँ स्विडेन हो है त। ल प्रश्न नम्बर 7 मा रहेको छ जेलमा बन्दी अवस्थामा मर्ने राजा को हुन् त? अप्सनमा रहेका छन् त्रिभुवन, राजेन्द्र शाह, योग नरेन्द्र मल्ल, प्रताप मल्ल गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। जेलमा बन्दी अवस्थामा मर्ने राजा चाहिँ को हुन् त? यसको सही एन्सर भनेको चाहिँ तपाईँको अप्सन नम्बर बी हुन्छ है त साथीहरू, राजेन्द्र शाह हुन् है त। जेलमा बन्दी अवस्थामा मर्ने राजा भनेको चाहिँ को हुन् त? राजेन्द्र शाह हुन् भने त्यसै गरी तपाईँले चाहिँ हेर्न फेरि अर्को कुरा के बुझ्नु पर्यो भनेपछि स्विजरल्यान्डमा उपचारको क्रममा मर्ने राजा है त। कहाँ त साथीहरू? स्विजरल्यान्डमा है त। स्विजरल्यान्डमा के त उपचारको क्रममा चाहिँ मर्ने राजा भनेका चाहिँ त्रिभुवन हुन् भने त्यसै गरी यो योग नरेन्द्र मल्ल भनेका चाहिँ तुमाखुमा है त। के त साथीहरू? तुमाखुमा के त तुमाखुमा चाहिँ विष हालेर मारिने राजा हुन् है त। तुमाखुमा के त विष हालेर मारिने राजा भनेका चाहिँ योग नरेन्द्र मल्ल हुन् भने त्यसै गरी प्रताप मल्ल भनेका चाहिँ हरिसिद्धिको नाच हेर्दा हेर्दै मर्ने राजा है त। के को त साथीहरू? हरिसिद्धिको है त। हरिसिद्धिको चाहिँ नाच हेर्दा हेर्दै मर्ने राजा भनेका चाहिँ प्रताप मल्ल हुन् है त। ल एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर सुन्नुहोस् है त। जेलमा बन्दी अवस्थामा मर्ने राजा भनेका चाहिँ को हुन् त साथीहरू? राजेन्द्र शाह हुन् भने त्यसै गरी स्विजरल्यान्डमा चाहिँ उपचारको क्रममा मर्ने राजा भनेका चाहिँ त्रिभुवन हुन् भने त्यसै गरी तुमाखुमा चाहिँ विष हालेर मारिने राजा भनेका चाहिँ योग नरेन्द्र मल्ल हुन् भने र अर्को भनेको चाहिँ हरिसिद्धिको नाच हेर्दा हेर्दै मर्ने राजा भनेका चाहिँ को हुन् त? प्रताप मल्ल हुन् है त। ल त्यसै गरी प्रश्न नम्बर 8 मा रहेको छ पशुपतिनाथमा महास्नान गराउने चलन कसले चलाएका हुन् त? अप्सनमा रहेका छन् भास्कर वर्मा, अंशु वर्मा, अभय मल्ल, त्यसै गरी सुपुष्प गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। पशुपतिनाथमा महास्नान गराउने चलन चाहिँ कसले चलाएका हुन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त साथीहरू, अभय मल्ल हुन् है त। पशुपतिनाथमा महास्नान गराउने चलन चाहिँ कसले चलाएका हुन् त? अभय मल्लले चाहिँ गराएका हुन् है त। यो प्रश्न चाहिँ तपाईँलाई चाहिँ इक्जाममा चाहिँ सोधिसकेको छ है त साथीहरू। त्यसै गरी प्रश्न नम्बर 9 मा रहेको छ पशुपतिनाथमा पञ्चमृतले नुहाउने प्रचलन चाहिँ कसले चलाए त? अप्सनमा रहेका छन् भीमसेन थापा, पृथ्वीनारायण शाह, शेखरानन्द, शङ्कराचार्य गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। पशुपतिनाथमा पञ्चमृतले नुहाउने प्रचलन चाहिँ कसले चलाए त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त साथीहरू, पृथ्वीनारायण शाहले चाहिँ चलाएका हुन् है त। पशुपतिनाथमा चाहिँ पञ्चमृतले नुहाउने प्रचलन चाहिँ कसले चलाए त? पृथ्वीनारायण शाहले चलाएका हुन् भने त्यसै गरी साथीहरू अर्को चाहिँ तपाईँले हेर्ने के बुझ्नु पर्यो भनेपछि यो पशुपतिनाथमा चाहिँ चाँदीको ढोका है त। के त साथीहरू? पशुपतिनाथमा चाहिँ चाँदीको ढोका राख्ने को हुन् त?
को भन्दाखेरि भीमसेन थापा हुन् है त। पशुपतिनाथमा चाँदीको ढोका राख्ने को हुन् त? भीमसेन थापा हुन् भने त्यसै गरी साथीहरू अर्को चाहिँ तपाईँले के बुझ्नु पर्यो, पशुपतिनाथका प्रथम भट्ट पुजारी है त। प्रथम के त? भट्ट पुजारी। भट्ट पुजारी चाहिँ को हुन् त? पशुपतिनाथका चाहिँ प्रथम भट्ट पुजारी भनेका चाहिँ शेखरानन्द हुन् है त साथीहरू। पशुपतिनाथका चाहिँ प्रथम भट्ट पुजारी को हुन् त? शेखरानन्द हुन् भने त्यसै गरी अर्को चाहिँ तपाईँले चाहिँ के बुझ्नु पर्यो भनेपछि यो मूर्ति सुरक्षाका लागि चाहिँ पशुपतिनाथमा चाहिँ दर्शन चाहिँ ढोका बाहिरबाटै गर्ने चलन भनेको चाहिँ कसले चलाएका हुन् त? यो शङ्कराचार्यले चाहिँ चलाएका हुन् है त। ल, प्रश्न नम्बर 10 मा रहेको छ, छन्त्याल जातिको मूल थलो कहाँ हो त? अप्सनमा रहेका छन् म्याग्दी, गोर्खा, इलाम, रामेछाप गरेर चारवटा विकल्प दिएको छ। यसमध्ये सही विकल्प छान्नुहोस् त। छन्त्याल जातिको मूल थलो चाहिँ कहाँ हो त? यसको सही एन्सर भनेको चाहिँ तपाईँको अप्सन नम्बर ए हुन्छ है त साथीहरू, म्याग्दी जिल्लामा है त। छन्त्याल जातिको मूल थलो कहाँ हो त? म्याग्दी जिल्लामा हो भने त्यसै गरी साथीहरू अर्को भनेको चाहिँ तपाईँले यहाँनिर के बुझ्नु पर्यो, यो सियार जातिको है त। सियार जातिको चाहिँ मूल थलो कहाँ हो त? गोर्खामा हो भने त्यसै गरी लेप्चा जातिको भनेको चाहिँ तपाईँको इलाममा है त। लेप्चा जातिको तपाईँको चाहिँ मूल थलो कहाँ हो त? इलाम जिल्लामा है त। ल, त्यसै गरी साथीहरू फेरि चाहिँ हाम्रो अर्को टपिक रहेको छ आर्थिक पक्ष र विकास है त। तपाईँलाई चाहिँ यो टपिकबाट पनि जम्मा 5वटा प्रश्नहरू चाहिँ सोध्ने गर्छ है त। प्रश्न नम्बर 11 मा रहेको छ, गहुँको उद्गम स्थलको रूपमा विश्वको कुन मुलुकलाई चिनिन्छ त? अप्सनमा रहेका छन् इथियोपिया, टर्की, इन्डोनेसिया, म्यानमार गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। गहुँको उद्गम स्थलको रूपमा विश्वको कुन मुलुकलाई चिनिन्छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त साथीहरू, टर्की मुलुकलाई चिनिन्छ है त। गहुँको उद्गम स्थलको रूपमा विश्वको कुन मुलुकलाई चिनिन्छ त? टर्की मुलुकलाई चिनिन्छ भने त्यसै गरी अर्को तपाईँले के बुझ्नु पर्यो भनेपछि कोदोको है त। के को त साथीहरू? कोदोको। कोदोको उद्गम स्थलको रूपमा विश्वको कुन मुलुकलाई चिनिन्छ? इथियोपियालाई चिनिन्छ है त। कोदोको चाहिँ इथियोपिया हो। त्यसै गरी गहुँको भनेको चाहिँ तपाईँको टर्की हो भने त्यसै गरी साथीहरू यो इन्डोनेसिया भनेको के त? यो इन्डोनेसिया भनेको चाहिँ तपाईँको महँगो कफी उत्पादन गर्ने मुलुकको रूपमा चाहिँ हामी इन्डोनेसियालाई चिन्छौँ है त। के को त, के को रूपमा त? महँगो है त। महँगो कफी उत्पादन गर्ने मुलुकको रूपमा चाहिँ हामी इन्डोनेसियालाई चिन्छौँ भने त्यसै गरी अर्को तपाईँले यहाँनिर के बुझ्नु पर्यो भनेपछि नेपालमा चाहिँ कफी कहाँबाट भित्रिएको त? म्यानमार है त, म्यानमारबाट। नेपालमा के त? नेपालमा चाहिँ कफी कहाँबाट भित्रिएको त? म्यानमारबाट चाहिँ भित्रिएको है त। ल, प्रश्न नम्बर 12 मा रहेको छ, सेनिटरी एन्ड फाइटोसेनिटरी केसँग सम्बन्धित छ त? अप्सनमा रहेका छन् अलैँची, खाद्य सुरक्षा, औद्योगिक नीति, वैदेशिक लगानी सुरक्षण गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। सेनिटरी एन्ड फाइटोसेनिटरी केसँग सम्बन्धित छ त? यसको सही एन्सर भनेको चाहिँ तपाईँको अप्सन नम्बर बी, खाद्य सुरक्षासँग चाहिँ सम्बन्धित रहेको छ है त। सेनिटरी एन्ड फाइटोसेनिटरी केसँग सम्बन्धित रहेको छ त? खाद्य सुरक्षासँग सम्बन्धित रहेको छ भने त्यसै गरी साथीहरू यो अलैँची भनेको चाहिँ तपाईँको डम्बरसाई है त। यो अलैँची भन्दा तपाईँ के त? डम्बरसाईसँग चाहिँ सम्बन्धित रहेको छ त। डम्बरसाई चाहिँ केसँग सम्बन्धित रहेको छ? अलैँचीसँग सम्बन्धित रहेको छ भने त्यसै गरी यो औद्योगिक नीति भनेको चाहिँ तपाईँको के त? नो वर्क नो पे है त। नो वर्क के त? नो वर्क नो पे है त। नो वर्क नो पे चाहिँ केसँग सम्बन्धित रहेको छ? औद्योगिक नीतिसँग चाहिँ सम्बन्धित रहेको छ भने त्यसै गरी यो वैदेशिक लगानी सुरक्षण भनेको चाहिँ तपाईँको के त? बिप्पा सम्झौता है त। बिप्पा सम्झौता चाहिँ केसँग सम्बन्धित रहेको छ? वैदेशिक लगानी सुरक्षासँग चाहिँ सम्बन्धित रहेको छ त। ल, एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर हेर्नुहोस् है त। सेनिटरी एन्ड फाइटोसेनिटरी केसँग सम्बन्धित रहेको छ? खाद्य सुरक्षासँग चाहिँ सम्बन्धित रहेको छ। त्यसै गरी डम्बरसाई चाहिँ केसँग सम्बन्धित रहेको छ त? डम्बरसाई चाहिँ केसँग सम्बन्धित रहेको छ? यो भनेको चाहिँ तपाईँको अलैँचीसँग सम्बन्धित रहेको छ भने त्यसै गरी अर्को भनेको चाहिँ तपाईँले के त? नो वर्क नो पे है त। No work no pay, no work no pay चाहिँ केसँग सम्बन्धित रहेको छ? औद्योगिक नीतिसँग चाहिँ सम्बन्धित रहेको छ भने त्यसै गरी बिप्पा सम्झौता भनेको चाहिँ तपाईँको केसँग सम्बन्धित रहेको छ? बिप्पा सम्झौता है त। बिप्पा सम्झौता चाहिँ केसँग सम्बन्धित रहेको छ? वैदेशिक लगानी सुरक्षासँग चाहिँ सम्बन्धित रहेको छ है त। ल, प्रश्न नम्बर 13 मा रहेको छ, नेपालको दोस्रो अग्लो स्थानको विमानस्थल कुन हो त? अप्सनमा रहेका छन् रसुवामा रहेको लामटाङ विमानस्थल, सोलुखुम्बुमा रहेको स्याङबोचे विमानस्थल, त्यसै गरी मोरङमा रहेको विराटनगर विमानस्थल, त्यसै गरी दोलखामा रहेको जिरी विमानस्थल गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालको दोस्रो अग्लो स्थानको विमानस्थल कुन हो त? यसको सही एन्सर भनेको चाहिँ तपाईँको अप्सन नम्बर ए, यो रसुवामा रहेको लामटाङ विमानस्थल है त। नेपालको दोस्रो अग्लो स्थानको विमानस्थल कुन हो त? यो लामटाङ विमानस्थल हो भने त्यसै गरी साथीहरू नेपालको अग्लो विमानस्थल भनेको चाहिँ कुन त? नेपालको अग्लो विमानस्थल भनेको चाहिँ सोलुखुम्बुमा रहेको स्याङबोचे है त। नेपालको के त? नेपालको अग्लो विमानस्थल भनेको चाहिँ कुन हो त? सोलुखुम्बुमा रहेको स्याङबोचे हो भने त्यसै गरी साथीहरू यो मोरङमा रहेको विराटनगर भनेको चाहिँ के त? यो भनेको चाहिँ तपाईँको होचो विमानस्थल है त। नेपालको के त होचो विमानस्थल कुन हो त? मोरङमा रहेको विराटनगर हो भने त्यसै गरी दोलखामा रहेको यो जिरी विमानस्थल भनेको चाहिँ यो भनेको चाहिँ तपाईँको नेपालको साँगुरो है त। नेपालको के त साँगुरो स्थानको चाहिँ विमानस्थल, साँगुरो है त। साँगुरो स्थानको चाहिँ विमानस्थल कुन हो त? दोलखामा रहेको जिरी विमानस्थल है त। ल एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर सुन्नुहोस् है त। नेपालको दोस्रो अग्लो स्थानको विमानस्थल कुन हो त? रसुवामा रहेको लामटाङ विमानस्थल। त्यसै गरी यो सोलुखुम्बुमा रहेको स्याङबोचे भनेको यो चाहिँ के त? नेपालको अग्लो है त। नेपालको के त अग्लो विमानस्थल भनेको चाहिँ कुन त? सोलुखुम्बुमा रहेको स्याङबोचे हो भने त्यसै गरी यो मोरङमा रहेको विराटनगर भनेको चाहिँ यो भनेको चाहिँ साथीहरू के त होचो है त, होचो विमानस्थल। विराटनगर विमानस्थल भनेको चाहिँ होचो विमानस्थल हो भने त्यसै गरी दोलखामा रहेको जिरी विमानस्थल भनेको चाहिँ साँगुरो स्थानको विमानस्थल है त। के त साथीहरू? साँगुरो है त। साँगुरो स्थानको चाहिँ विमानस्थल कुन हो त? दोलखा जिल्लामा रहेको जिरी विमानस्थल है त। ल त्यसै गरी प्रश्न नम्बर 14 मा रहेको छ, विश्वको सबैभन्दा बढी उचाइमा रहेको जलविद्युत आयोजना चाहिँ कुन हो त? अप्सनमा रहेका छन् थामे जलविद्युत आयोजना, थ्री गार्जेस कम्पनी, त्यसै गरी माथिल्लो तामाकोशी अनि साहस ऊर्जा गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त, विश्वको सबैभन्दा बढी उचाइमा रहेको जलविद्युत आयोजना चाहिँ कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त साथीहरू, सोलुखुम्बु जिल्लामा रहेको थामे जलविद्युत आयोजना है त। विश्वको सबैभन्दा बढी उचाइमा रहेको जलविद्युत आयोजना कुन हो त? यो सोलुखुम्बु जिल्लामा रहेको थामे जलविद्युत आयोजना हो भने त्यसै गरी साथीहरू अर्को चाहिँ तपाईँले के बुझ्नु पर्यो भनेपछि यो थ्री गार्जेस कम्पनी भनेको के त? यो भनेको चाहिँ तपाईँको चाहिँ विश्वको सबैभन्दा ठुलो है त। विश्वको सबैभन्दा के त ठुलो जलविद्युत आयोजना भनेको कुन हो त? यो थ्री गार्जेस कम्पनी है त, चीनमा रहेको थ्री गार्जेस कम्पनी हो भने त्यसै गरी यो दोलखा जिल्लामा रहेको माथिल्लो तामाकोशी भनेको चाहिँ यो भनेको चाहिँ तपाईँको नेपालको ठुलो जलविद्युत आयोजना है त। नेपालको चाहिँ ठुलो जलविद्युत आयोजना भनेको कुन हो त? यो दोलखा जिल्लामा रहेको माथिल्लो तामाकोशी हो भने त्यसै गरी यो साहस ऊर्जा भनेको चाहिँ के त साथीहरू? यो भनेको चाहिँ तपाईँको नेपालको ठुलो जलविद्युत उत्पादन कम्पनी है त। नेपालको के त ठुलो जलविद्युत के त उत्पादन कम्पनी भनेको चाहिँ कुन हो त साथीहरू? यो साहस ऊर्जा है त। ल एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर सुन्नुहोस् है त। विश्वको सबैभन्दा बढी उचाइमा रहेको जलविद्युत आयोजना चाहिँ कुन हो त? यो सोलुखुम्बु जिल्लामा रहेको चाहिँ थामे जलविद्युत आयोजना हो। त्यसै गरी थ्री गार्जेस कम्पनी भनेको चाहिँ यो भनेको चाहिँ तपाईँको विश्वको सबैभन्दा ठुलो जलविद्युत आयोजना हो, जुन चाहिँ कहाँ रहेको छ? चीनमा रहेको छ भने त्यसै गरी दोलखा जिल्लामा रहेको माथिल्लो तामाकोशी भनेको चाहिँ यो नेपालको सबैभन्दा के त ठुलो है त, नेपालको सबैभन्दा के त ठुलो जलविद्युत आयोजना हो भने त्यसै गरी यो साहस ऊर्जा भनेको चाहिँ तपाईँको नेपालको ठुलो जलविद्युत उत्पादन कम्पनी त। जलविद्युत के त उत्पादन कम्पनी भनेको चाहिँ तपाईँको उत्पादन कम्पनी भनेको चाहिँ कुन हो त? यो साहस ऊर्जा है त। ल त्यसै गरी प्रश्न नम्बर 15 मा रहेको छ, 16औं आवधिक योजनाले प्रति व्यक्ति आय कति अमेरिकी डलर पुर्याउने लक्ष्य राखेको छ त? अप्सनमा रहेका छन् 1785, 2000 अनि 2225, 2351 गरेर चारवटा विकल्प दिएको छ। यसमध्ये सही विकल्प छान्नुहोस् त। 16औं आवधिक योजनाले प्रति व्यक्ति आय कति अमेरिकी डलर पुर्याउने लक्ष्य राखेको छ त? यसको सही एन्सर भनेको चाहिँ तपाईँको अप्सन नम्बर डी हुन्छ है त, 2351 डलर पुर्याउने चाहिँ लक्ष्य राखेको छ है त। ल त्यसै गरी साथीहरू फेरि चाहिँ हाम्रो अर्को टपिक रहेको छ शासन पद्धति र संविधान है त। तपाईँलाई चाहिँ यो टपिकबाट पनि जम्मा 5वटा प्रश्नहरू चाहिँ सोध्ने गर्छ है त। प्रश्न नम्बर 16 मा रहेको छ, नेपालको अन्तरिम संविधान 2063 मा कति भाग, धारा र अनुसूची व्यवस्था गरेको छ त? अप्सनमा रहेका छन् 25 भाग 167 धारा 4 अनुसूची, 23 भाग 133 धारा 3 अनुसूची, 20 भाग 97 धारा 6 अनुसूची, 7 भाग 73 धारा 3 अनुसूची गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालको अन्तरिम संविधान 2063 मा चाहिँ कति भाग, धारा र अनुसूची व्यवस्था गरेको छ त? यसको सही एन्सर भनेको चाहिँ तपाईँको साथीहरू अप्सन नम्बर ए हुन्छ है त। 25 भाग 167 धारा 4 अनुसूची चाहिँ नेपालको अन्तरिम संविधान 2063 मा चाहिँ व्यवस्था गरेको छ भने त्यसै गरी साथीहरू अर्को चाहिँ तपाईँले के बुझ्नु पर्यो भनेपछि नेपाल अधिराज्यको संविधान 2047 मा है त। के त साथीहरू? नेपाल अधिराज्यको संविधान 2047 मा चाहिँ कति भाग, धारा र अनुसूची व्यवस्था गरेको छ त? 23 भाग 133 धारा 3 अनुसूची चाहिँ व्यवस्था गरेको छ है त। यो भनेको चाहिँ कतिमा त साथीहरू? नेपालको अधिराज्यको संविधान 2047 मा चाहिँ व्यवस्था गरेको छ भने त्यसै गरी यो 20 भाग 97 धारा 6 अनुसूची भनेको चाहिँ तपाईँको यो भनेको चाहिँ नेपालको संविधान 2000 कति 19 मा है त, 2000 कति 19 मा व्यवस्था गरेको छ है त। नेपालको संविधान 2019 मा चाहिँ 20 भाग 97 धारा 6 अनुसूची चाहिँ व्यवस्था गरेको छ भने त्यसै गरी 7 भाग 73 धारा 3 अनुसूची भनेको चाहिँ यो भनेको चाहिँ तपाईँको नेपालको अन्तरिम शासन विधान 2007मा चाहिँ व्यवस्था गरेको छ है त। नेपालको अन्तरिम शासन विधान 2007मा चाहिँ 7 भाग 73 धारा 3 अनुसूची चाहिँ व्यवस्था गरेको छ है त। ल, त्यसैगरी प्रश्न नम्बर 17 मा रहेको छ, नेपालको संविधान विधेयक 2072 मा कतिजना सभासदहरूले हस्ताक्षर गरेका थिए त? अप्सनमा रहेका छन् 537 जना, 437 जना, 527 जना, 547 जना गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालको संविधान विधेयक 2072 मा कतिजना सभासदहरूले हस्ताक्षर गरेका थिए त? यसको सही एन्सर भनेको चाहिँ तपाईँको अप्सन नम्बर ए 537 जनाले चाहिँ हस्ताक्षर गरेका थिए त। ल, त्यसैगरी प्रश्न नम्बर 18 मा रहेको छ, नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुकको रूपमा कहिले घोषणा गरिएको त? अप्सनमा रहेका छन् 2065 जेठ 15, 2063 जेठ 4, 2052 फागुन 1, 2047 चैत 26 गरेर चारवटा विकल्प दिएको छ। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुकको रूपमा कहिले घोषणा गरिएको त? यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर ए 2065 जेठ 15 गते चाहिँ घोषणा गरिएको है त। ल, त्यसैगरी प्रश्न नम्बर 19 मा रहेको छ, निर्वाचन आयोग नेपालको स्थापना चाहिँ कहिले भएको त? अप्सनमा रहेका छन् 2007 साल, 2015 साल, 2046 साल, 2063 साल गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। निर्वाचन आयोग नेपालको स्थापना चाहिँ कहिले भएको त? यसको सही एन्सर भनेको चाहिँ तपाईँको अप्सन नम्बर ए है त, 2007 सालमा चाहिँ स्थापना भएको है त। निर्वाचन आयोग नेपालको स्थापना चाहिँ कहिले भएको त? 2007 सालमा चाहिँ स्थापना भएको थियो है त। ल, त्यसैगरी साथीहरू प्रश्न नम्बर 20 मा रहेको छ, सबैभन्दा धेरै नगरपालिका भएको प्रदेश चाहिँ कुन हो त? अप्सनमा रहेका छन् कर्णाली प्रदेश, मधेस प्रदेश, कोशी प्रदेश, कर्णाली र सुदूरपश्चिम प्रदेश गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। सबैभन्दा धेरै नगरपालिका भएको प्रदेश चाहिँ कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त साथीहरू, मधेस प्रदेश है त। सबैभन्दा धेरै नगरपालिका भएको प्रदेश कुन हो त? मधेस प्रदेश हो, जसमा चाहिँ 73वटा चाहिँ के त 73वटा चाहिँ नगरपालिका रहेका छन् भने त्यसै गरी कम भनेको कुन त? कम भनेको चाहिँ तपाईँको कर्णाली प्रदेश है त। सबैभन्दा कम नगरपालिका भएको प्रदेश कुन हो त? कर्णाली हो, जसमा चाहिँ कतिवटा रहेका छन् त? यसमा भनेको तपाईँको चाहिँ 25वटा के त 25वटा नगरपालिका रहेका छन् भने त्यसै गरी साथीहरू अर्को चाहिँ तपाईँले के बुझ्नु पर्यो भनेपछि धेरै गाउँपालिका भएको प्रदेश भनेको चाहिँ तपाईँको कोशी प्रदेश है त। के त साथीहरू? गाउँपालिका है त। गाउँपालिका धेरै भएको प्रदेश कुन त? गाउँपालिका धेरै भएको प्रदेश भनेको चाहिँ तपाईँको कोशी प्रदेश हो, जसमा चाहिँ 88वटा चाहिँ के त गाउँपालिका रहेका छन् भने त्यसै गरी कम भनेको कुन त? कम भनेको चाहिँ तपाईँको चाहिँ कर्णाली र सुदूरपश्चिम है त। कम भनेको चाहिँ कर्णाली र सुदूरपश्चिम हो, जसमा चाहिँ कतिवटा त? यसमा चाहिँ तपाईँको 54-54वटा चाहिँ के त 54-54वटा चाहिँ के त गाउँपालिका चाहिँ रहेका छन् है त। ल, यसरी चाहिँ तपाईँले चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी साथीहरू फेरि चाहिँ हाम्रो अर्को टपिक रहेको छ व्यापारिक गणित है त। तपाईँलाई चाहिँ यो टपिकबाट चाहिँ जम्मा 5वटा प्रश्नहरू चाहिँ सोध्ने गर्छ है त। प्रश्न नम्बर 21 मा रहेको छ, 12 जना मानिसले कुनै काम 20 दिनमा गर्न सक्छन्, सो काम 16 दिनमा सक्नका लागि कतिजना मानिस थप्नु पर्ला त? अप्सनमा रहेका छन् 3, 4, 5, 6 गरेर चारवटा विकल्प दिएको छ। तपाईँलाई चाहिँ यो क्वेसन चाहिँ आफ्नो कपीमा चाहिँ सोल्युसन गर्न सक्नुहुन्छ है त। ल, अब चाहिँ एकैचोटि यता हेरौँ है त। प्रश्नले के भनेको छ, 12 जना मानिसले कुनै काम कति 20 दिनमा गर्न सक्छन् भनेको छ त। एम1 तपाईँको चाहिँ 12 दिएको छ, M2 भन्छु, D1 है त। D1 चाहिँ तपाईँको कति दिएको छ, 20 दिन दिएको छ भने त्यसै गरी फेरि के भनेको छ, सो काम है त, सो काम चाहिँ 16 दिनमा भनेपछि तपाईँको D2 कति दिएको छ त, 16 दिएको भनेपछि यहाँनिर तपाईँले चाहिँ पहिला चाहिँ के निकाल्नु पऱ्यो, M2 निकाल्नु पऱ्यो है त। यसको लागि चाहिँ हामीले फर्मुला चाहिँ के लगाउन सक्नुहुन्छ भनेपछि M1 बराबर M1 D1 बराबर के त M2 D2 हुन्छ है त, M2 D2 हुन्छ। M1 चाहिँ तपाईँको कति छ त, M1 भनेको तपाईँको चाहिँ 12 छ इन्टु D1 कति छ त 20 छ बराबर M2 चाहिँ हामीलाई चाहिने हो नि त। अनि D2 चाहिँ कति छ त, D2 भनेको तपाईँ चाहिँ 16 छ है त। मतलब यहाँनिर हिसाब गर्दाखेरि कस्तो हुन्छ त, M2 बराबर के हुन्छ त, M2 बराबर भनेको तपाईँको 12 इन्टु 20 भाग कति 16 गर्दा कति हुन्छ त, यहाँनिर यसलाई तपाईँलाई काट्दाखेरि तपाईँले चाहिँ कति हुन्छ भनेपछि यसको चाहिँ 15 हुन्छ है त। M2 बराबर कति आयो त, 15 आयो। अब प्रश्नले फेरि के भनेको छ हामीलाई, कतिजना मानिस थप्नु पर्ला भनेको छ। M2 minus कति त, M1 गरिदिनुहोस् न सिधै, 15 आएको थियो हाम्रो अहिले, माइनस कति त 12 गर्दा कति हो त 3 आयो है त। 3 जना चाहिँ थप्नु पर्ला है त। ल, यसको सही एन्सर भनेको चाहिँ तपाईँको अप्सन नम्बर ए हुन्छ है त। त्यसै गरी प्रश्न नम्बर 22 मा रहेको छ, 65%लाई भिन्नमा रूपान्तरण गर्दा कति हुन्छ त? अप्सनमा रहेका छन् 13/25, 15/18, 13/20, 17/20 गरेर चारवटा विकल्प दिएको छ। तपाईँले यो क्वेसन पनि सोल्युसन गर्न सक्नुहुन्छ है त। प्रश्नले के भनेको छ, 65%लाई भिन्नमा रूपान्तरण गर्दा कति हुन्छ भनेको छ है त। 65%लाई चाहिँ यसलाई चाहिँ प्रतिशतलाई हटाउनलाई के गर्नु पर्छ त, 100ले भाग गर्नुहोस्। अब यसलाई चाहिँ तपाईँले के गर्नु पर्छ त, भिन्नमा रूपान्तरण गर्नु पर्यो है त। भनेपछि तपाईँको 65लाई कतिले जान्छ भनेपछि 13 इन्टु 5 है त, 13 इन्टु 5 13 5 जा 65 भयो। त्यसै गरी 20 इन्टु 5 भनेको चाहिँ 100 भयो, 5 5 काट्यो 13/20 भयो है त। यसको सही एन्सर भनेको चाहिँ तपाईँको 13 अपन 20 भनेको चाहिँ कहाँ छ त? अप्सन नम्बर सीमा रहेको छ है त। ल, यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर सी हुन्छ है त। प्रश्न नम्बर 23 मा रहेको छ, कुनै दुईवटा सङ्ख्याहरू 5:6 को अनुपात छन् र तिनीहरूको योगफल चाहिँ 33 भए सानो सङ्ख्या कति होला भनेको छ प्रश्नले। अप्सनमा रहेका छन् 18, 15, 20, 25 गरेर चारवटा विकल्प दिएको छ। तपाईँले चाहिँ यो क्वेसन पनि आफ्नो कपीमा चाहिँ सोल्युसन गर्न सक्नुहुन्छ है त। अब हेर्नु के भनेको छ प्रश्नले, कुनै दुईवटा सङ्ख्याहरू 5:6 को अनुपात छन्, मतलब दुईवटा सङ्ख्याहरूको चाहिँ अनुपात कति छ त? 5:6 छ र तिनीहरूको योगफल भनेको चाहिँ 33 भए सानो सङ्ख्या भनेको छ। हामीलाई के निकाल्नु पर्छ त? सानो सङ्ख्या निकाल्नु पर्यो है त साथीहरू। सानो सङ्ख्या निकाल्नलाई के गर्नु पर्छ तपाईँले? के गर्नु पर्यो भनेपछि सुरुको अनुपात अपन अनि यसको चाहिँ के भनेको छ हेर्नु प्रश्नले के भनेको तिनीहरूको योगफल भनेको छ। योगफल भनेपछि के गर्ने त? जोड दिने तिनीहरूलाई। 5 प्लस कति भयो? 6 भयो, इन्टु कति गरिदिनुहोस्? 33 गरिदिनुहोस् है त। अब यो गर्दा तपाईँ कति हुन्छ त? 5 अपन कति भयो? 5 छ कति भयो? 11 भयो, इन्टु कति भयो? 33 भयो। 11 3 जा 33, 5 3 कति भयो त? 15 भयो त। ल, यसको सही एन्सर भनेको चाहिँ तपाईँको अप्सन नम्बर बी हुन्छ है त। त्यसै गरी प्रश्न नम्बर 24 मा रहेको छ, रु 12,000 मा किनेको एउटा दराज 20% नाफा खाएर बेच्न सो दराज कतिमा बेच्नु होला त? अप्सनमा रहेका छन् 14,400, 15,000, 16,000, 18,000 गरेर चारवटा विकल्प दिएका छन्। यो क्वेसन पनि तपाईँले चाहिँ सोल्युसन गर्नुहोस् है त। अब हेर्न प्रश्नले के भनेको छ, एकैछिन यता हेरौँ है त। 12,000 मा किनेको भनेको छ, सिपी कति छ त? सिपी भनेको चाहिँ तपाईँको कति छ? 12,000 चाहिँ सिपी रहेको छ। नाफा प्रोफिट पर्सेन्ट चाहिँ कति रहेको छ त? प्रोफिट पर्सेन्ट भनेको चाहिँ तपाईँको चाहिँ 20% रहेको छ। र के निकाल्नु पर्ने छ हामीलाई? एसपी निकाल्नु पर्ने छ है त। ल, एसपी निकाल्न लागि चाहिँ यो फर्मुला चाहिँ लगाइदिनुहोस् है त तपाईँले। कुन फर्मुला त? CP 100 plus profit percent, 100 plus के त प्रोफिट पर्सेन्ट अपन के त 100। सिपी कति छ तपाईँको? सिपी भनेको तपाईँको 12,000 छ, इन्टु कति त? 100 प्लस प्रोफिट पर्सेन्ट 20 छ भनेपछि 120 भयो, अपन कति त 100 भयो। दुईवटा दुईवटा जिरो काट्यो यो, अनि त्यसपछिको 12 इन्टु 12 भनेपछि कति भयो? 144 भयो, भनेपछि दुईवटा जिरो बाँकी भनेपछि 14,400 है त। यसको सही एन्सर भनेको चाहिँ तपाईँको अप्सन नम्बर ए हुन्छ है त। ल, त्यसै गरी साथीहरू आजको भिडियोको अन्तिम प्रश्न 25 मा रहेको छ, यदि एफएक्स बराबर 370 प्लस 20 ए, एन बराबर 22 प्लस ए र एक्स बार है त, एन्ड एक्स मात्र भएको छ, एक्स बार है त। एक्स बार इक्वल टु 18 भए ए को मान चाहिँ पत्ता लगाउनुहोस् भनेको छ प्रश्नले। अप्सनमा 10, 12, 11, 13 गरेर चारवटा विकल्प दिएको छ। तपाईँले चाहिँ यो क्वेसन पनि सोल्युसन गर्न सक्नुहुन्छ है त। अब हेर्न प्रश्नले के भनेको छ, एफएक्स बराबर यति भनेको छ। यो भनेको के त हाम्रो एक्स बार भनेको के त मध्यको है त, मध्यको यो चाहिँ के त मध्यक बराबर 18 दिएको छ। मध्यको फर्मुला चाहिँ लगाइदिनुहोस् नि त। एक्स बारको फर्मुला के हो त? एक्स बारको फर्मुला चाहिँ तपाईँ के हो त? एफएक्स अपन एन त हो नि है, एफएक्स अपन एन हो, यही हो। अब योबाट चाहिँ हामीले गर्नुपर्ने छ खास यसलाई है त। के हुने भयो त? 18 प्लस 370 प्लस कति 20 ए अपन कति हुने भयो त? 22 प्लस कति ए हुने भयो है त। अब यसलाई क्रस मल्टिप्लाई गर्दाखेरि कति हुन्छ तपाईँको? यो 396 हुने भयो, 18 इन्टु 22 भनेको चाहिँ प्लस 18 ए हुने भयो, बराबर कति हुने? 370 प्लस कति भयो? 20 ए भयो है त, 20 ए भयो। अनि 396बाट 370 घटाउँदा कति हुन्छ त? 396बाट 370 घटाउँदा कति भयो? 26 भयो। अनि 20बाट 18 घट्यो भनेको तपाईँको कति भयो त? 2 भयो, बराबर कति ए भयो। भनेपछि 2 13 चाहिँ 26 भयो। ए बराबर कति आयो एन्सर भनेको एक 13 हुन्छ है त। ल, यसको सही एन्सर भनेको तपाईँको चाहिँ अप्सन नम्बर डी है त। ल साथीहरू, आजको भिडियोमा यति नै प्रश्न रहेका छन्। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। फेरि पनि म अर्को भिडियो लिएर आउनेछु। आजलाई यति नै, thank you है त।